1 नम्बर पर्छ यो। यो देखिएको पुरानो बिल्डिङमा प्रसुति गृह सञ्चालन भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु।
52 सालदेखि हामीले खोल्यौँ होइन। मेरो श्रीमानको इच्छा पनि थियो, जति पनि केटाकेटीलाई भनेर हामीले सोचेको थियौँ।
यहाँनिर भने चाहिँ नगर अस्पताल बन्ने भन्ने कुरा भइसकेको छ। मन्त्री परिषदको निर्णयले यो जग्गालाई चाहिँ
सबै मिसिएको छ मेरोमा चाहिँ होइन। र यिनीहरूको लागि हामीले धेरै पनि चाहिएन, राम्रो बिल्डिङ पनि चाहिएन।
यो ठाउँमा चाहिँ भने नगर अस्पताल बन्ने कुरो भन्ने कुरो छ। यहाँनिर देख्नुभएको छ यो।
होइन, अब सरकारले गर्ने काम हामीले गरिरहेका छौँ होइन। यो त खास त सरकारले हेर्नुपर्ने, सरकारले गर्नुपर्ने काम हो।
यो एरियाभित्र भने चाहिँ फरक क्षमता भएका अपाङ्गहरू भनौँ न, उहाँहरूको पुनर्स्थापना केन्द्र छ। उहाँहरूलाई के जानकारी छ छैन भन्ने बारेमा पनि कुराकानी गर्नेछु। नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ? ल हात मिलाउँ। उहाँसँग पनि कुराकानी गर्नेछु। साथीहरू, यहाँको पुनर्स्थापना केन्द्र यस्तो छ, निकै नै जीर्ण अवस्थामा छ। उहाँहरू यसरी रहनु भएको छ यहाँनिर। यहाँ अफिस छ। यहाँ को हुनुहुन्छ बोलाउनु? नमस्कार, नमस्कार, आरामै हुनुहुन्छ? यहाँ तपाईँहरूसँग छोटो छोटो कुराकानी गर्नु आएको होइन। निकै नै जीर्ण अवस्थामा छ, त्यही पनि ठिकै छ, त्यो छैन अहिलेसम्म बसिराख्नु भएको छ उहाँहरू। एकछिनमा फर्मल कुराकानी गर्छु, उहाँहरू को हुनुहुन्छ होइन।
पहिला उहाँहरू
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्ण स्वागत गर्न चाहन्छु। धरानमा यति बेला चर्चाको विषयमा रहेको यो पुरानो अस्पताल, यहाँनिर भने चाहिँ नगर अस्पताल बन्ने भन्ने कुरा भइसकेको छ। मन्त्री परिषदको निर्णयले यो जग्गालाई चाहिँ हस्तान्तरण भनौँ न, भोगाधिकार गर्न चाहिँ अधिकार दिएको छ। यहाँनिर 1 बिघा 13 कट्ठा अलिकति बढी हो। यो ठाउँमा चाहिँ भन्ने नगर अस्पताल बन्ने कुरो भन्ने कुरो छ। यहाँनिर देख्नुभएको छ यो। तर यहाँनिर खासमा नगर अस्पताल भन्दाखेरि पनि अर्को इस्यु रहेको छ। यो जग्गा देखिराख्नु भएको छ। यहाँनिर पुनर्स्थापना केन्द्र छ। पुनर्स्थापना केन्द्रलाई चाहिँ कहाँ सिफ्ट गर्ने, कसो गर्ने भन्ने बारेमा चाहिँ म खास आज रिपोर्टिङ गर्न आइरहेको छु। यो जग्गा 1 बिघा 13 कट्ठा भनेर भनिएको छ। यहाँनिर यति बेला धरान 1 नम्बर पर्छ यो। यो देखिएको पुरानो बिल्डिङमा प्रसुति गृह सञ्चालन भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। प्रसुति गृह सञ्चालन भइरहेको छ र पुनर्स्थापना केन्द्र थियो यो ठाउँमा पहिला, र योबाट चाहिँ परतिर स्थानान्तरण गरेर यहाँनिर प्रसुति गृह चलिरहेको छ। पुनर्स्थापना केन्द्रका साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनलाई अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला म भने धरानको यो पुरानो अस्पताल जहाँ नगर अस्पताल बन्दैछ यो परिसरमा आएको थिएँ। तपाईँहरूलाई अघि पनि मैले भनेको थिएँ। र यति बेला भने चाहिँ यो एरियाभित्र जुन पुरानो अस्पताल भनिन्छ र नगर अस्पताल बन्ने भन्ने कुरो छ, यो भित्र चाहिँ एउटा पुनर्स्थापना केन्द्र पनि छ, जो फरक क्षमता भएका व्यक्तिहरू चाहिँ यहाँ रहनु भएको छ र एउटा सामाजिक संस्था जस्तो छ। तपाईँलाई कतिलाई थाहा पनि होला, कतिलाई थाहा पनि छैन होला। र यो जग्गामा चाहिँ अब अस्पताल बन्ने भइसकेपछि यो पुनर्स्थापना केन्द्रको कसरी चाहिँ यसको चाहिँ व्यवस्थापन हुन्छ भन्ने बारेमा कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सञ्चालक, सञ्चालिका जे भने पनि।
हजुर नमस्कार,
नमस्कार, स्वागत छ। आरामै हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
हजुरको परिचयबाट जाउँ न।
म चाहिँ लक्ष्मी राई होइन।
हजुर
यो सबै वृद्ध, अपाङ्ग, असहाय सबैको आमा, हजुर आमा हुँ।
हजुर
अहिले दुःख सुख मैले चलाइरहेको छु। चलाउन चाहिँ हामी श्रीमान श्रीमती भएर चलाउँथ्यौँ र मेरो बहिनी, छोरा, बुहारी सबै मिलेर चलाउँदै थियौँ होइन।
हजुर
अब यो एक वर्ष अगाडि मेरो श्रीमान बितेर जानुभयो।
हजुर।
र अब कतिपय कुरा त मलाई पनि त्यति थाहा भएन, सबै कुरो उहाँले नै व्यवहार गरिराख्नु भएको थियो होइन। र पनि अब अलिअलि उहाँले गरेको देखेर चाहिँ म चाहिँ अब उहाँ हुनुहुन्न भन्ने बित्तिकै मैले यो संस्था छोड्नलाई मन लागेन, मिलेन।
छोड्न मिल्दैन नि, मिलेन, एउटा मानवताको हैसियतले पनि दिएन तपाईँलाई।
हजुर, अब यस्तो कतिपय आमा बाउ नहुने, घरबार नहुनेहरू छ। मैले त्यो छोडेपछि त तिनीहरूको त बिजोग भयो नि त, कहाँ जाने त, कहाँ खाने, कहाँ बस्ने?
हजुर, अब ठिक छ।
अब यो अहिलेसम्म जेन तेन चल्दै आएको छ होइन, कहाँबाट प्राप्त हुन्छ के हुन्छ भन्ने कुरा पछि जाउँला।
हजुर। ए
अब यो ठाउँमा चाहिँ नगर अस्पताल बन्दैछ।
हजुर।
तपाईँहरूलाई यो बारेमा लगभग औपचारिक रूपमा स्थानीय सरकारले जानकारी गराएको छैन होला, तर मन्त्री परिषदको भर्खरैको निर्णय र हिजो भर्खरै चाहिँ स्थानीय सरकारको एउटा प्रेस मिट थियो, त्यसमा उहाँले जानकारी गराउनु भएको छ।
छैन। हजुर।
यहाँनिर चाहिँ नगर अस्पताल बन्दैछ भनेपछि यहाँ नगर अस्पताल बन्दै गर्दाखेरि तपाईँहरूको अवस्था के होला, तपाईँहरू के गर्नुहुन्छ होला, कहाँ यसलाई स्थानान्तरण गर्ने या के गर्ने भन्ने कुरो त अलिअलि चाहिँ माइन्ड मेकअप पनि गर्नु पर्यो होला, कन्सेप्ट क्रिएट गर्नु पर्यो होला, के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ अब?
हजुर। अब के गर्ने होइन, अब सरकारले गर्ने काम हामीले गरिरहेका छौँ होइन। यो त खास त सरकारले हेर्नुपर्ने, सरकारले गर्नुपर्ने काम हो होइन। त्यही पनि हामी व्यक्तिगतबाट पनि गरिरहेका छौँ, हेरिरहेका छौँ। 52 सालदेखि हामीले सञ्चालक गर्दै आएको है।
हजुर
अब उहाँहरूले पनि विचार गर्नु पर्यो, अब यसरी नगर हस्पिटल खुल्छ नै भनेपछि त यो केटाकेटी त अब बिजोग त बनाउनु भएन, हामीले त हेर्नै पर्यो, गर्नै पर्यो। अब आमा बाउ नभएको, घरबार नभएको केटाकेटीहरू पनि छ। हामीले यो छोड्यौँ भनेदेखि त केटाकेटीहरूको त बिजोग भयो नि त, कहाँ राख्ने, कहाँ खुवाउने, के गर्ने भन्ने भयो होइन। र उहाँहरूले अब सोच्नु भएको होला नि त अब यो केटाकेटीहरूलाई केही।
ठिक छ, उहाँहरूले त भन्नुभएको छ, प्रश्न पनि राखेको थियो, उहाँहरूको सेफ ल्यान्डिङ हुन्छ, उहाँलाई उचित स्थानान्तरण हुन्छ होइन भनेर भन्नुभएको छ, सरकारले त भन्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ काहीँ यस्तो जग्गाहरू ठाउँहरू हेर्नुभएको, कतै प्रोसेस गर्नुभएको यो सर्नको लागि, योभन्दा पहिलादेखि सर्नको लागि काहीँ के योजना बनाउनु भएको थियो?
छैन छैन, त्यस्तो छैन छैन
काहीँ योजनै बनाउनु भएको छैन। यो बारेमा सरकारसँग केही कुरा गर्नु भएको छैन, स्थानीय सरकारसँग?
छैन छैन छैन। हामीले त्यो अब त्यस्तो उयो पनि भएन होइन, हेर्नै पर्छ खोज्नै पर्छ भन्ने दिमागमा पनि आएन। अब चलिरहेछ चलाइरहेछौँ भन्ने मात्रै भयो।
तर एक दिनबाट यो ठाउँबाट हट्नुपर्छ भन्ने त दिमागमा यसो थियो नि होइन?
त्यो चाहिँ थियो, त्यो चाहिँ थियो होइन। अब यो हाम्रो सम्पत्ति होइन, यो सरकारी सम्पत्ति हो, एक दिन न एक दिन त हामीले छोड्नै पर्छ भन्ने चाहिँ थियो हामीलाई।
हो,
तर हामीले त्यो हेर्न ओर्न चाहिँ गएनौँ पनि, त्योपट्टि ध्यान पनि भएन, थाहा पनि भएन,
भनेपछि तपाईँहरूले काहीँ अन्त जग्गाहरू केही हेर्नु भएको छैन।
छैन।
स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
म स्थानीय सरकारलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यत्रो केटाकेटीहरूलाई हामीले केटाकेटीहरू राखिरहेका छौँ, केटाकेटी मात्रै नभएर वृद्ध असहाय सबै मिसिएको छ मेरोमा चाहिँ होइन। र यिनीहरूको लागि हामीले धेरै पनि चाहिएन, राम्रो बिल्डिङ पनि चाहिएन होइन। हामीले सानै उसमा बसेर पनि यो भनौँ केटाकेटी वृद्धहरूलाई चाहिँ सेवा दिन पाऊँ। कतै न कतै चाहिँ अब हामीले यो ठाउँ रोकेर पनि मिल्दैन होइन त, कतै न कतै त जानु नै पर्छ। तर त्यसको लागि चाहिँ सरकारले अलिकति बुझिदिनु पर्यो। हुन त अब यो जग्गा थुप्रै छ, थुप्रै छ, 2 बिघा
1 बिघा 13 कट्ठा भनाइ हो, तर 1 बिघा 13 कट्ठा भनेर चाहिँ आएको छ,
होइन, 2 बिघा 11 कट्ठा पनि कति धुर छ यसमा चाहिँ छ नै, थियो नै होइन।
हुनुपर्ने।
अब त्यो बिचमा चाहिँ के भयो कसो भयो हामीलाई थाहा छैन होइन। हामीलाई अब यो ठाउँ ठुलो छ भाइ होइन, यो ठाउँ ठुलो छ, उतापट्टि जङ्गल छ, हामीलाई त त्यही जङ्गलपट्टि नै दिए पनि हुने थियो कि अलिकति भए पनि नि। अब यो अगाडि त हस्पिटल बनियो नि त, अब हामीलाई कतै कुना काप्चा दिनुभयो भने त त्यहाँ त सहयोग त पुग्ने भएन नि त। यो चाहिँ के भने मेन बजार भएकोले गर्दाखेरि जतैबाट पनि ठोकिने ठाउँ भयो, आउने सजिलो भयो होइन त सहयोगीहरूलाई।
अलि
अब हामीलाई कतै खोलाको छेउमा कतै टाढो लगेर दिनुभयो भने त मैले त यत्रो केटाकेटीहरू चलाउन त गाह्रो हुन्छ मलाई।
भनेपछि तपाईँको भनाइ चाहिँ यातायातको सुविधा भएको ठाउँ हुनु पर्यो होइन, सञ्चारको या यातायात भनौँ न सबै कुराले चाहिँ टच भएको ठाउँ हुनु पर्यो।
हजुर हुनु पर्यो, किनभने हजुर
अझ तपाईँको माग चाहिँ अझ यही जग्गाको पल्लोपट्टि कुनातिर भए पनि हुन्थ्यो।
यी जङ्गल सङ्गलमा भए पनि भइहाल्छ, हामीलाई भित्तातिर भए पनि भइहाल्छ, हामीलाई राम्रो ठाउँ चाहिएन होइन, राम्रो ठाउँ चाहिएन। त्यो यसो जङ्गल उयो गरेर हामीलाई ठुलो ठाउँ पनि चाहिएन। जस यो केटाकेटीहरू अट्नेसम्म चाहिँ भइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ म सरकारलाई त्यही नै बिन्ती गर्छु।
मुख्य मागे ए बिन्ती गर्नुहुन्छ।
हजुर
ल ठिकै छ, तपाईँको माग चाहिँ अब स्थानीय सरकारसम्म पुगोस् र स्थानीय सरकारले के भन्नुहुन्छ कार्यपालिकामा पेस हुन्छ होला र तपाईँहरूले पनि केही डकुमेन्ट्सहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होला होइन।
हजुर हजुर। डकुमेन्ट्स भन्नाले
अब त्यो चाहिँ अब तपाईँहरूले गर्ने पाटो छँदैछ होइन, कसरी बढाउनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरामा अब यति कुरा थाहा पाएपछि त तपाईँ पनि स्थानीय सरकारसँग भेट्न जानुहुन्छ होला सायद होइन, गएर सोध्नुहुन्छ होला यस्तो यस्तो कुरा सुनियो के छ त, हामी त यहाँ छौँ होइन, हामीलाई कसरी व्यवस्थित गर्नुहुन्छ भनेर चाहिँ जानुहुन्छ होला र जानु पनि होस् भनेर भन्न चाहन्छु।
हजुर हजुर हजुर।
र यति बेला कतिजना हुनुहुन्छ यहाँ आश्रय लिएर बस्नुभएकोहरू?
30जना, 30जना, 45जना थियौँ होइन।
हजुर 30 जना हुनुहुन्छ। हजुर
अनि 45जना, 45 झन्डै 50जना नै भनौँ न।
हजुर।
अनि अब उहाँहरूलाई चाहिँ मैले सिप सिकाएर, कोही मोबाइल बनाउनु सिकेर, कोही टिभी बनाउनु सिकेर, कोही अब बिहा गरेर पठाइदिउँ होइन। अब केटाहरू माग्नु आएपछि कुरा राखेर राम्रो ठाउँमा बिहा गरेर पठाइदिउँ कतिलाई चाहिँ। र उनीहरू भनौँ न अब चाहिँ म गर्नु सक्छु भन्ने भएपछि चाहिँ उहाँ अब चाहिँ म गर्नु सक्ने भएँ, गर्नु सक्छु भनेपछि चाहिँ उहाँहरूलाई हामीले ल ठिक छ, सधैँभरि यहाँ बसेर पनि हुँदैन, अब एउटै मात्र बसेर पनि भएन भाइ होइन, अरू कति त्यस्तो दुखीहरू पीडितहरू हुन्छ नि त, उनीहरूलाई पनि त हामीले सेवा दिनुपर्ने हुन्छ होइन।
दक्ष जनशक्ति भएपछि हजुर हजुर
त्यही भएर ल अब तिमीहरू गरी खानु सक्ने भइस्, ल अब आफ्नो आफ्नो गरेर खानुपर्छ है भनेर पठाएको पनि छौँ।
भनेपछि सेफ ल्यान्डिङ भयो उहाँहरूको होइन,
हजुर, अब कतिपयलाई बिहा गरेर पनि पठाइदिएको छौँ होइन। त्यसरी नै चलाएर अब बसिरहेको छौँ।
भइरहेको छ। र दैनिक खर्चहरू कसरी जुट्छ के छ?
दैनिक खर्च भन्नाले अब भाइ म छु, मेरो बहिनी छ होइन, र मेरो छोराले 2 वर्ष दुबईमा काम गर्यो, दुबई गएर आयो 2 वर्ष।
हजुर हजुर।
जति पनि उसले कमाएको खर्च थियो भाइ उसको बुवाले यही संस्थामा लगाइदिनु भयो होइन। केटाकेटीको अब चामल दाल तेल भनौँ, अब दाउरा भन्यो सब्जी भन्यो होइन, त्यसैमा लगायौँ। र पनि मेरो छोरोले गुनासो चाहिँ गरेन, जस राम्रै ठाउँमा लागेको छ भनेर खुसी नै भयो। अनि बाँकी चाहिँ के गर्छु भनेदेखि म आफू नै कपडा सिलाउँछु, कपडा ल्याएर कपडा रेडिमेड सिलाएर मधेसको गाउँ गाउँमा बेच्नु लान्छु भाइ। बेच्नु लगेर जति जे खर्च छ होइन, जति जे उठ्यो त्यो खर्च पनि यहीँ नै चलाउँछु मैले। अहिलेसम्म भनेको 52 सालदेखि हामीले खोल्यौँ होइन। मेरो श्रीमानको इच्छा पनि थियो, जति पनि केटाकेटीलाई भनेर हामीले सोचेको थियौँ त्यो हामीले जोगाउने होइन, भर्सक यिनीहरूकै लागि होस् भनेर अहिलेसम्म हामीले जोड्दामा यति खर्च चाहिन्छ उति खर्च चाहिन्छ जोड्नुपर्छ भनेर मेरो छोराछोरीलाई चाहिन्छ भनेर कहिले पनि सोचिनँ। हो, छोराछोरीलाई पढायौँ हुर्कायौँ होइन, र आफ्नो आफ्नो बाटोमा लागे पनि गरी पनि खाँदैछन् होइन। हामीले मेरो छोराछोरीलाई दिनुपर्छ भन्ने पनि छैन अहिले। त्यति चाहिँ हामीले ढुक्क चाहिँ यो सेवा गरे अनुसारले मेरो छोरा बुहारी सबैले बुझिदिएको छ।
दैनिक दाल तेल नुन अरू बिरामीका कुराहरू हुन्छन् होला, यो कसरी चलिरहेको छ?
बिरामी हुँदा पनि भाइ म भनौँ सहयोग जुटाउँछु। अब कोही त साह्रै हुन्छ नि त होइन। अब हिजो अस्ति मेरो एउटा केटा अपाङ्ग केटा, उसको के अरे यो बेडसुल भन्छ, बेडसुल भएर चाहिँ भित्र इन्फेक्सन भएर चाहिँ हिँड्न डुल्न सकेको थिएन।
बेड सेयर घाउ भयो
4 महिना क्याम्पमा राख्यौँ। 4 महिना क्याम्पमा राख्दाखेरि अब कसैले त फ्रिज किनिदिने, कसैले पङ्खा किनिदिने भनेर आउनुहुन्छ नि त होइन। उहाँहरूलाई चाहिँ हामीले प्रस्ताव राख्यौँ, अहिले फ्रिज पनि छ पङ्खा पनि छ, बरु जुन बिमारी छ उहाँलाई ट्रिटमेन्ट गरौँ, निको बनाऊँ, बरु यो खर्च चाहिँ उहाँ लगेर दिउँ भनेर हामीले चाहिँ त्यसरी जुटाएर चाहिँ राम्रो
भनेपछि यताउता भनौँ न, हाम्रो सजिलो भाषा नेपाली भाषा, यताउता गरेर चलिरहेछ।
हजुर चलिरहेको।
स्थिर आय स्रोत केही छैन नि, स्थिर रूपमा यति आउँछ महिनामा भन्ने कुनै स्रोतहरू कहाँबाट भने तपाईँहरूको मेहनत, परिवारको मेहनतले यो चलिरहेको छ।
छैन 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 छैन, त्यस्तो छैन हजुर।
ल हुन्छ, भनेपछि हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा अब भाइहरूलाई पनि धन्यवाद भन्छु होइन, भाइहरूले पनि हाम्रो मनको कुरा बुझिदिनु भयो होइन। म चाहिँ यो ठाउँको लागि त्यति नै भन्छु, यसो कुना काप्चामा कतै भइदिएदेखि सजिलो राम्रो, कुनै केटाकेटीको बिजोक हुने थिएन होइन, भोकै मर्ने थिएन भन्ने चाहिँ मेरो इच्छा चाहिँ त्यति।
र भाइहरूलाई, दुईजना भाइहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
हुन्छ, हस्।